हेलो हेलो साथीहरू, सम्पूर्णलाई नमस्ते। धेरै दिनपछि मैले फेरि एउटा अर्को भिडियो अपलोड गर्न आएको छु है। त्यो मैले अघिल्लो भिडियोमा चाहिँ बाटेको धुप कसरी बाट्ने भन्ने भिडियो अपलोड गरेको थिएँ भने आज मैले हजुरहरूको माझ बाटेको धुप बाट्नको लागि पेपर कसरी कटिङ गर्ने भन्ने भिडियो लिएर आएको छु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोला है, ताकि हजुरहरूको माझ मैले भिडियो अपलोड गर्दा सजिलै हजुरहरूको मोबाइलसम्म आओस् भनेर। अनि मैले यो आज पेपर कटिङ गर्ने कसरी भन्ने हजुरहरूलाई भिडियो राख्दैछु। अब यसलाई मैले भन्न गइरहेको छु। अब हजुरहरूले यसलाई चाहिँ एक पत्र, दुई पत्र, तीन पत्र कति मन लाग्छ हजुरहरूले राखेर कटिङ गर्न सक्नुहुन्छ। मैले चाहिँ आजको लागि 5 पत्र राखेर काट्दैछु, 5वटा पेपर राखेर काट्दैछु। यो भिडियो राम्रोसँग हेरेर हजुरले कस्तो लाग्यो जिज्ञासा मलाई कमेन्टमा राख्न सक्नुहुन्छ हैन। अब यो मैले हजुरहरूलाई देखाउँदैछु, यो चौडाइ हो अनि यो लम्बाइ हो, यताबाट लम्बाइ हो। अब मैले चाहिँ आज 5 पत्र राखेर पेपर कटिङ गर्न खोज्दैछु। अब हजुरहरूले यसलाई यो चौडाइबाट होइन लम्बाइबाट 2 फोल्ड यसरी गरिदिनु, बिचमा भाँचेर यसरी फोल्ड गरिदिनुहोस्। यसरी फोल्ड गरिसकेपछि यसलाई हजुरहरूले यो बिच भागमा हजुरहरूले कटिङ गर्नुहोस्। बिच भागलाई छुटाउनुहोस्, यसरी हेरेर बिच भागलाई कटिङ गर्नुहोस्। म कटिङ गर्न जाँदैछु, हेर्नुहोला। बिच भागमा ठ्याक्क आधा बनाएर कटिङ गर्ने। कैँची बाक्लो पातलो हेरेर हजुरले 8-10 वटा पिस पनि राखेर काट्न सक्नुहुन्छ र कोही कोहीले सिङ्गल सिङ्गल पनि काट्नुहुन्छ। सिङ्गल सिङ्गल काट्यो भने हजुरहरूको समय वेस्ट हुन्छ के। यसलाई यसरी यो मैले लम्बाइतिरबाट ठिक हाफ गरेँ। अब यसलाई यसरी पनि फोल्ड गर्नु, एकचोटि फेरि कटिङ गरेर छुट्याइसकेपछि बिच भागमा छुट्याइसकेपछि यसरी फोल्ड गर्नु, फेरि यसरी फोल्ड भयो, हेर्नुहोस् त है, यसरी फोल्ड गरेँ। अब मैले यो छेउको भाग चाहिँ हामीले धुप बाटिसकेपछि यो बाँध्नको लागि निकालौँ अलिकति, ताकि सिधा पनि हुन्छ। यो निकालेर यसलाई साइडमा राखौँ। अब ठिक्क ठिक्क साइजको पेपर यसरी कटिङ गरौँ, एक एक इन्चीको, लगभग एक एक इन्चीको। हजुरहरूले अन्दाज नभए इन्ची टेपले ट्याक्क एक एक इन्ची कोरेर पनि काट्न सक्नुहुन्छ है। मैले चाहिँ कोरेर बसिनँ, यसरी पुरै पेपर कटिङ गर्यो हैन, यसरी कटिङ गर्यो। अब यसलाई म हजुरलाई खोलेर पनि देखाउँछु है। ल हेर्नुहोस्, धुपको साइज भयो है। अनि अब यो धुपको साइज भयो, यसो भाँच्दै साइडमा चाङ लाउने अनि एक पिस झिकेर देखाउँछु। यसरी पाउडर राख्ने, बटार्ने। धुप बाटेको भिडियो अघिल्लो भिडियोमा छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो हेरेर मलाई सल्लाह सुझाव दिनुहोला। मैले कमी कमजोरी कता गरेको छु पनि जान्न पाउन सक्छु। यसरी सबै कटिङ गरेर सकाइदिने हो, सजिलो छैन त। कतिलाई गाह्रो भएर पेपर जम्मै बिग्रियो दिदी भिडियो हाल्नुहोस् न भन्नुभएको भएर मैले भिडियो हालिदिएको। ल हेर्नु, ठिक्क ठिक्क तरिकाले एक एक इन्चीको हुनुपर्छ। अब यता छेउको पनि अलिकति वेस्ट भएको चाहिँ बान्नलाई यसरी यो अब काम छैन, यसलाई चाहिँ धुप बान मुठा बनाउन काम लाग्छ यो चाहिँ है। अब एकपल्ट फेरि मैले हजुरहरूलाई धुप बाटेर पनि देखाउँछु है। यसरी पाउडर हाल्नु, हातले सिधा यसरी सर्लक्क बनाउनुहोस्। अनि यो टुप्पामा चाहिँ अलिकति नराख्ने अनि बटार्ने यसरी हेर्नु है। ल सजिलो छ। यसरी बटारिसकेपछि यस्तो कता कता मिलेको छैन, यसरी मिलाउनु औँलाले अनि ठ्याक्क बिचमा यसरी आधा गर्नु होला है। अनि यसलाई यसरी समात्नु, यो यता माथि घुमाउँदै तल हातले यसरी फड्काउनुहोस्, फेरि माथि घुमाउने तल हातले बटार्ने, माथि घुमाउने तल पनि बटार्ने, माथि घुमाउने तल पनि बटार्ने, लास्टमा आएर आफूतिर ल्याउने। धुप बन्यो हेर्नुहोस् त। यसरी मुठा पनि बनाउने है। Thank you है, हजुरहरूलाई धन्यवाद भिडियो पुरा हेरिदिनु भएकोमा।